हामी मकै खाँदैछौँ यस्तो मकैभरमा सानी नानाले ल्याउनु भएको रहेछ। हाम्रो पाँचथरबाट आउनुभएको बहिनी हुनुहुन्छ पम्फा इडिङ्गो लिम्बू, र आज धेरै नै उहाँले श्रम गर्नुभयो नयाँ जोसका साथमा। हामी पाँचथरवासी पम्फा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि फेरि श्रमदानमा भेट हुने आशा अपेक्षा पनि गर्दछौँ। अब फेरि फेरि पनि आउनुहुन्छ कि आउनुहुन्न पम्फा बहिनी? ल आउँदै गर्नुपर्छ। ल ल, माया मार्नु हुँदैन। महानुभावज्यूहरू दर्शक नमस्कार भन्न चाहन्छु। यति बेला म चाहिँ भने एसडिबी रोज गार्डनमा रहेको छु र यहाँनिर तपाईँले भर्खरै मात्रै वाटर फाउन्टेन सुरु भएको पनि देख्नुभएको छ र आज पनि असार महिनाको ठ्याक्कै 8 गते रहेको छ र असार महिनाको 8 गते आज भनेको शनिबारको दिन यानि श्रमबारको दिनमा हामी रहेका छौँ। यति बेला भर्खरै भर्खरै हाम्रा श्रमदाताहरू उपस्थित भइरहनु भएको छ र आज बानियाटारमा वृक्षारोपण गर्नका लागि जाने कुरो भइरहेको हुनाले हामीहरू यहाँ जम्मा भएर बसिरहेका छौँ। हामीले विगत 2 वर्ष अगाडिदेखि अब 3 वर्षमा प्रवेश गरिसकेको छ। वृक्षारोपणमा हामी लागिरहेका छौँ र मेसिभ रूपमा बिरुवाहरू रोपी पनि रहेका छौँ। बिरुवाहरू रोप्ने क्रममा हामी आज यस वर्षको भने पहिलो दिन हो श्रमदाताहरूका साथमा र श्रमदाताहरू आइराख्नु भएको छ। सबैजना चाहिँ तयार हुँदै हुनुहुन्छ र भेला पनि हुँदै हुनुहुन्छ। वृक्षारोपण किन जरुरी छ, किन गरिनुपर्दछ भन्ने बारेमा धेरै भट्ट्याइरहनु नपर्ला, किनकि बिरुवा चाहिँ भनेको एउटा कति महत्त्वपूर्ण छ हामीलाई अक्सिजनका हिसाबले, गाँसबास कपासका हिसाबले, पर्यावरणका हिसाबले जस्ता कुराहरू तपाईँहरूले थाहा पाउँदै आइराख्नु भएको छ। त्यस कारणले गर्दा पनि आज हामी यसरी फेरि पुनः उपस्थित रहेका छौँ र हामी बिरुवा रोप्नेछौँ। तपाईँहरूलाई बाँकी रहेका चाहिँ भिडियोहरू म फुटेजहरू देखाउँदै जाने नै छु। अहिले चाहिँ भने हामी यहाँ जम्मा हुँदै गरेको अवस्था छ। हामी श्रम संस्कृति पार्कको एसडिबी रोज गार्डनको छेउमा रहेका छौँ।
हामी चाहिँ नि श्रम गर्दैछौँ आज र आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान होइन भन्छु म चाहिँ। जुन कुरा प्रकृतिसँग प्रत्यक्ष रूपमा होइन सरोकार राख्छ र प्रकृतिलाई संरक्षण र प्रवर्धन गर्ने विषय छ, त्यो विषय चाहिँ सुनौ है, त्यो विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भन्ठान्छु म चाहिँ, र तपाईँहरूले पनि त्यसै भन्नुहोस् भन्ने मेरो अनुरोध। अब तपाईँको चाहिँ नि विकास भन्छौँ हामी, वास्तवमा विकास भनेको के हो होइन, यसको परिभाषा अर्थ धेरै लामो लाग्न सक्छ, गहिरो छ। कसैले यस्तै हाहाकार होइन, यो सबै कुरा प्राकृतिक तपाईँको चाहिँ सन्तुलन बिग्रेर भएको हो। हामीले बुझेको र वैज्ञानिकले अहिलेसम्म पत्ता लगाएको, हामी सबैले स्वीकार गरेको चाहिँ कुरा के छ भने बोट बिरुवा लगाइएन भने धरती तातिँदै जान्छ, तातिँदै जान्छ, तातिँदै जान्छ। र पहिला चाहिँ नि होइन आगोको डल्ला थियो अरे पृथ्वी चाहिँ नि सूर्यबाट होइन टुक्रेर आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गइसकेपछि होइन यो चाहिँ नि बोट बिरुवा पानी लगायतका कुराहरू चाहिँ नि सृष्टि भएको अरे भन्ने हामी बुझेका छौँ, पढेका छौँ, सुनेका छौँ, मानेका छौँ। सबैको कारणले गर्दाखेरि बोट बिरुवा लगाउनुभन्दा ठुलो विकास मैले चाहिँ अरू केही बुझ्दैन। हामीले श्रमदान मार्फत विभिन्न काम गरेको छौँ, त्यो पार्क बनाइयो, के के बनाइयो, थुप्रो छ है, पानीको कता के थुप्रो गर्यो, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ वृक्षारोपण नै हो। वृक्ष छैन भने पानी आउँदैन। अहिले हेर्दाखेरि वाटर फाउन्टेन देखिन्छ, त्यो वाटर फाउन्टेन हुन्छ, पानी चाहिन्छ, पानीको लागि जङ्गल चाहियो। त्यो जङ्गल बढाउने काम हामीले गरिरहेका छौँ। प्रत्येक साल वृक्षारोपण निकै ठुलो मात्रामा हामीले गर्ने गरेका छौँ। तर बिस्तारै बिस्तारै अब वृक्ष रोप्ने ठाउँहरू पनि हामीसँग होइन, पोहोर रोपेकैमा फेरि चाहिँ नि खनेर अर्को रोप्नु मिलेन, अलि साँगुरिँदै गयो। अब वृक्ष रोप्ने ठाउँहरू हाम्रो चाहिँ नि अब रोप्ने ठाउँहरू साँगुरिँदै गएको कारणले आज चाहिँ हामी निकै टाढा जान्छौँ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सन्तोष भाइले त्यहाँ हामीलाई लैजान्छ, सन्तोष अघि अघि, त्यसपछि हामी पछि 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 है।
जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै पर्छ। श्रमदाता हार खाने मान्छेलाई म श्रमदाता भन्दिनँ। ए जाने रहेछ अब त्यहाँ मान्छे फोटो खिच्छ, त्यो श्रमदाता हुँदै होइन है, त्यो श्रमदाता हुँदै होइन। श्रमदाताले चाहिँ चिता बिताउँछ होइन, गर्छु भनेपछि गरिछाड्छ, सफल बनाउँछ कार्यलाई। त्यो व्यक्ति, त्यो दृढ सङ्कल्पधारी व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। र त्यो श्रमदाता भएको कारणले हामी यो बानियाटार भन्छ माथि, त्यसलाई विश्वास क्षेत्र भनेर भनेका छौँ। यो चियान डाँडा भन्छ, चियान डाँडालाई हामीले चाहिँ घमाइलो क्षेत्र भनेका छौँ। हेर्नु न नाम होइन, अन्नपूर्ण, तपाईँको चाहिँ पारिपट्टि कुम्भकर्ण, अलिक माथि माछापुच्छ्रे है, धौलागिरी हिमालको नाम सकिएपछि चाहिँ हामीले सङ्कल्प पोहोर बनाएको क्षेत्रहरू, हातेमालो, सङ्कल्प, घमाइलो र विश्वास, ठुला ठुला क्षेत्रहरू छन् है। त्यो विश्वास क्षेत्रको माथिल्लोपट्टि अब के राख्छु म नाम चाहिँ पछि त्यहाँ हामी जान्छौँ भन्ने सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई एकचोटि म चिनाउन चाहन्छु, यता आउनु त। यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको, हुन त अरू पनि छन्, फेरि अरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी, पानी सम्बन्धी, ग्याबिन तारदेखि लिएर पाइप जोड्ने, ट्युचन झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है। हाम्रो इन्जिनियरहरू थुप्रो छन्, ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलिक तल राखेको छु मैले। खागनको मात्रै इन्जिनियर क्या, तर पक्का कामको इन्जिनियर चाहिँ हाम्रो सन्तोष भाइ हो। र यही सन्तोष भाइको पछि पछि लागेर हामी त्यहाँ जानेछौँ। यहाँहरू सबैजनालाई अब धेरै कुरा भनिरहौँ भने दिन जान्छ होइन, बिस्तारै हामी त्यसतर्फ जान्छौँ। अब मैले जाँदाखेरिको केही नियमहरू भन्छु। जाँदाखेरि हामी सँगै जान्छौँ, आउँदाखेरि निकै टाढो छ है, भरे कथा के हो त्यसो भनेर खुसखुस नगर्नु होला, त्यस्तो छैन। के त्यस्तो घना जङ्गल भए त किन जङ्गल बिरुवा रोपिरहनु होइन, टाढो चाहिँ निकै छ भनेको क्या। त्यसले गर्दाखेरि हामी सँगै जान्छौँ है, कमिलाको धान जस्तो भएर जान्छौँ। बिरुवा बोक्छौँ है, बिरुवा बोक्छौँ, एउटा दुईवटा चारवटा कतिवटा पाँचवटा आफ्नो के अरे बल अनुसार दक्ष अनुसारको बिरुवा बोक्छौँ। हाम्रो हातमा खन्तीहरू छ होइन, ती खन्तीहरू र सिकल दिएको छ, सिकल भनेको हतियार। यो सबै कुरा हामी जस्तो लान्छौँ त्यस्तै लिएर आउँछौँ, किनभने प्रत्येकचोटि पोहोर परार तपाईँको छ भने हाम्रो घरि 30वटा हराउने, घरि 50वटासम्म हरायो, पछि जोड्दै जाँदा केही भेटियो केही भेटिएन होइन। त्यसले गर्दाखेरि ती औजारहरू जहाँ हामी लगेर जान्छ त्यहाँबाट लिएर आउनु जरुरी छ। लिएर आउनु साह्रो भन्दाखेरि बुझ्दैन र बिस्तारै भनेको क्या, के को भइ पठाउँदो रहेछ बुझ्दैन रहेछ है। अब हामीले खासै आज त पन्जा पनि लाउनु पर्ने हो, तर पर्याप्त पन्जा चाहिँ लिएको छैनौँ जस्तो लाग्यो। कोही कसैले पुरानो पन्जा लाउनु होला, केही पन्जा हामीसँग छ होइन, खन्नाका लागि तपाईँलाई चाहिन्छ। नङ भाँचिन्छ कि भन्ने पिर, विशेष गरी छोरीचेलीले पन्जाहरू हामी दिन्छौँ र खन्नाका लागि चाहिँ हुन्छ। कति चाहिँ बनमारा फाँड्छौँ, त्यहाँ रुख फाँड्दैनौँ, बिरुवै रोप्नु गएको रुखै फाँड्यो के फाइदा भयो, त्यो त लाटा जस्तो भइगयो। कस्तो भइगयो अरे, लाटा जस्तो भइगयो नि होइन। श्रमदाता त बाठा हुनु पऱ्यो होइन, चलाक हुनु पऱ्यो, बुझ्नु पऱ्यो, सबै कुरा चिन्नु पऱ्यो। त्यसले गर्दा हामी बनमारा प्रजातिको झारहरूलाई गर्छौँ, त्यहाँ माथि पनि गएर हामी कुराहरू गर्छौँ र गीत पनि उतै गाउँछौँ आज है, समय मिलेको खण्डमा। र यहाँ सम्पूर्णको सहभागिता अत्यन्तै उत्साहजनक छ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी लाग्छौँ, सन्तोष भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीको होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि उतै माथिसम्म चाहिँ जान्छ होइन, घमाइलो क्षेत्रसम्म। र अगुवाई गर्ने साथीहरू दिनेशजी, हाम्रो बाङदेलजी, माकुम, राजकुमार लगायतका हाम्रो प्रेमजी लगायतका साथीहरूलाई सर आफ्नो भूमिका निर्वाह गरिहाल्ने ल।
ल अब चाहिँ भने हामी यहाँ रोप्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ बानियाटार पनि भन्ने गरिन्छ, तर श्रम संस्कृति पार्कमा चाहिँ विश्वास क्षेत्र भनेर राखिएको छ यो ठाउँलाई। र हामी आज चाहिँ भने यताबाट यो ठाउँदेखि फाँड्दै पर गएर यो पल्लोपट्टि एउटा फाँट छ, त्यो फाँटमा चाहिँ हामी रोप्नेछौँ। यहाँबाट रोप्दै गएर उतासम्म अब सुरु गर्छौँ। सबैजना आइपुग्दै हुनुहुन्छ लाम लागेर।
हाम्रो आजको वृक्षरोपण कार्यक्रममा हामी उपस्थित रहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पर परसम्म पनि धेरै मानिसहरू हुनुहुन्छ, पर पर परपरदेखि माथि माथिसम्म पनि, र माथिदेखि चाहिँ भनेको तपाईँको यता यता भित्रसम्म पनि, यहाँदेखि माथिसम्म हुनुहुन्छ। र यसरी चाहिँ हामी काम गरिरहेको छौँ महानुभावज्यूहरू। यो के का लागि गर्दैछौँ भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यो यत्तिका धेरै खाली ठाउँ छ यहाँ, जो खाली ठाउँ रहेको छ, युजलेस भएको छ। यहाँनिर यी वनमारा बाहेक अरू केही पनि देख्न सकिँदैन। आकाश खुला छ तपाईँको, हेर्नुहोस् होइन। अब यो ठाउँमा चाहिँ हामीले यस्ता किसिमका बिरुवाहरू हराभरा बनाउनका लागि रोपिरहेका छौँ। नाना बिरुवा रोप्नुभयो? हजुर। यसरी चाहिँ सानी नाना बिरुवा रोप्नुभयो?
ए हजुर,
नमस्ते सेवा।
यहाँ चाहिँ नाम ठोक्नु पाइएन।
हो त नि, अब होइन तपाईँको धेरै छ, नाम काफी भइसक्यो नाना, अब पर्दैन, ठोक्न पर्दैन। अब यस्तो हेर्नु, यो बनमारै बनमारा भएको ठाउँ, खुल्ला आकाश छ होइन। यहाँ हामीले रोपेको बिरुवा पछि हराभरा भइदिएर त्यो कटहरहरू तपाईँको यत्रो फलिदियो भने, यो दानाहरू फलिदियो भने होइन, कति राम्रो होला त होइन नाना? हजुर। ल यसरी काम गरिरहेका छौँ मानवज्यूहरू। अब यो भिडियोमा बोलेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। अहिलेसम्म यति हाम्रो अब चाहिँ भने जाने बेला हुँदैछ मानवज्यूहरू। यसरी तपाईँले देख्न सक्नुहुन्छ थुप्रैजना नाच्दै गाउँदै रमाइलो गर्दै हल्ला गर्दै पसिना बगाइरहेको छ। हाम्रो नवीन भाइको चाहिँ काँडा झ्याम्मै पस्यो है, काँडा पसेको छ। त्यहाँदेखि उँधो उँधो साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ, तलतिर पनि हाम्रो साथीहरू हुनुहुन्छ, लगायत पर पर माथि माथिसम्म छ। यसरी तपाईँलाई म एउटा यहाँनिर सानो चाहिँ देखाउन चाहन्छु। यो जुन एउटा भग्नावशेष तपाईँले यहाँ देख्न सक्नुहुन्छ, कङ्क्रिटहरू होइन। यसरी चाहिँ यो चाहिँ कुनै बेलाको एउटा घर हो, जहाँ कि यो ठाउँलाई बान्याटार भनिन्छ। त्यतिकै बान्याटार भनेको होइन, यो ठाउँमा चाहिँ पहिले घरहरू थियो, यो घर नै हो। अनि यहाँ चाहिँ जलाधार क्षेत्र हो भनिसके पछाडि यो संरचनाहरू छोडेर चाहिँ मान्छेहरू गएका हुन्। कति चाहिँ इमान्दार भएर गए, कतिले चाहिँ भनेको धनी पूर्जा पनि त्यागे, तर कति अलिकति खुरापाती भएका मानिसहरूले चाहिँ आफ्नो पहुँचको भरमा भनौँ अथवा आफ्नो जेसुकैको भरमा भए पनि उहाँहरूले चाहिँ नछोडेको र अहिले पनि लाल पूर्जाहरू बोकेको हामीले पाउँछौँ। र जलाधार क्षेत्रलाई अहिले पनि एउटा बन्दी बनाइएको अवस्था छ।
ल सबैजना एकछिन त्यो गीत पनि स्टप गरौँ। सबैजना बिरुवा सकिएको यदि हो भने हामीले ल्याएको त्यो 5-6वटा त होला, त्यो रोपिहाल्छ, त्यो नाथे रोपिहाल्छ होइन। हामीले ल्याएको झम्पल होइन, के के छ काट्ने सबै कुरा जङ्गलमा नछोडो, सबै बोकेर लानुपर्छ। लगाएको पन्जा पनि फुकालेर छोडिदिइराख्नु, अर्कोचोटि फेरि धोएर लाउनुपर्छ। ल मास्क त छोड्नु पर्दैन,
आदरणीय मानवज्यूहरू, आज भने असार महिनाको 8 गते रहेको छ, शनिबारको दिन।
पन्जा चाहिँ काम लाग्छ है।
आज चाहिँ हाम्रो सचेत धराने समूहले एसडिएस रक गार्डन जो अति धेरै दुःख गरेर धेरै नै लगानी लगाएर संसारभरिका महानुभावज्यूहरूले चाहिँ भनेको पैसा सङ्कलन गरेर सहयोग गरेर बनाएको अत्यन्तै सुन्दर रक गार्डन रहेको छ। त्यो गार्डन नगरपालिकालाई आधिकारिक रूपमा चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम आज रहेको छ। त्यो कार्यक्रमको कारणले गर्दाखेरि आज हामी चाहिँ छिटै मेलो छोड्नु परेको अवस्था हो। होइन भने हामी भर्खर अझै धेरै काम गर्ने थियौँ। आज त्यो हस्तान्तरणको कार्यक्रम भएको हुनाले चाहिँ हामी छोड्दैछौँ। 1 बजे त्यहाँ कार्यक्रम सुरु हुनेछ। हामी अब त्यतातिर जानको लागि मेयर साहबले चाहिँ अब लगभग जानुपर्छ। बिरुवा पनि धेरै नल्याउनु भनेर निर्देशन दिनुभयो मुताबिक अब केही बिरुवाहरू मात्रै बाँकी छन्, त्यो हामी रोपेर जानेछौँ। ल, कतिवटा बिरुवा रोप्नुभयो
हजुर, म त भर्खर यति मात्रै रोपेको छु, एउटा मात्रै।
तपाईँले? एउटा है, फाँडोमा एकदमै। तपाईँको हात काटेको ठिक भयो?
मेरो यतिको भयो, कालो न कालो हो सही।
देखाउँ त। हात त्यस्तै काम गर्ने हात त यो।
थोरै काटेको छ, धेरै पनि होइन।
ल, अनि हाम्रो समीर सर र हाम्रो बहिनी पनि यता हुनुहुन्छ। तपाईँहरूले त आज धेरै रोप्नु पर्ने समीर सर, 50वटा है।
हाम्रो त पुरा
बहिनी त, बहिनीको नाम त के बिर्स्यो?
मेरो मुना विश्वकर्मा हाल धरान 11बाट आएको।
मुना विश्वकर्मा। हो, थाहा छ, सबै मिडियाबाट थाहा भइसकेको छ, अस्ति पनि भेटेको हामी है। ल, भेरी गुड बहिनी, एकदम राम्रो हो। यसरी बुझ्नुपर्छ कि युवाहरूले कुरो। ल, धन्यवाद सबैजनालाई। ल, लागौँ लागौँ साथीहरू, लागौँ। दिदी जाउँ जाउँ। ल ल, अब चाहिँ हामी लाग्दैछौँ।
लु भयो भयो, आजले भयो।
मेयर साहबबाट निर्देशन भइसकेको छ। त्यो कसको हतियार ल्याउनु भयो एउटा?
यो खै कसको ती टिपेर ल्याएको होला छ भनेर मैले।
ए ल ल, त्यो बिरुवालाई माथि राखिदिनुपर्छ। ल हिँड्नु। हाम्रो पाँचथरबाट आउनुभएको बहिनी हुनुहुन्छ, पम्फा इडिङ्गो लिम्बू। र आज धेरै नै उहाँले श्रम गर्नुभयो नयाँ जोसका साथमा। हामी पाँचथरवासी पम्फा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि फेरि श्रमदानमा भेट हुने आशा अपेक्षा पनि गर्दछौँ। अब फेरि फेरि पनि आउनुहुन्छ कि आउनुहुन्न पम्फा बहिनी?
म अब आउँछु अर्कोचोटि, अर्को हप्ता।
ल आउँदै गर्नुपर्छ। ल ल, माया मार्नु हुँदैन।
ल
ल आज चाहिँ हामी लाग्दैछौँ सबैजना, अब हामी लाग्दैछौँ। आज तपाईँहरूलाई मैले बताएअनुसार आज प्रोग्राम छ। हामी चाहिँ आज लाग्दैछौँ अब एउटा प्रोग्रामको कारणले तपाईँहरूलाई मैले अघि नै बताइसकेको छु महानुभावज्यूहरू, र यति बेला सबैजना लाग्दैछौँ। र साँच्चै नै भन्नुपर्दाखेरि महानुभावज्यूहरू, एक थुकी सुकी सय थुकी नदी भनेर जुन भनिन्छ, साँच्चै नै यदि यहाँ एकजना मात्रै आएर फाँड्न सुरुको भए कति फाँडिन्थ्यो होला, एकजना मात्रै आएर यहाँ रोपेको भए हदै रोपे 15-20वटा बिरुवा रोपिन्थ्यो होला। तर फाँडिदिने कसले, रोपेर मात्रै पनि भएन, फाँड्नका लागि एकजनाले कति फाँडिन्थ्यो होला। तर यहाँ सयौँको सङ्ख्यामा स्वतस्फूर्त उपस्थित रहनुभएका आम धरानीवासी लगायत तपाईँहरूलाई अहिले मैले भने थुप्रै ठाउँहरूबाट पनि थुप्रैजना मानवहरू आउनुभएको छ। सबैलाई धन्यवाद। उहाँहरू सबैको चाहिँ एउटा हात साथको कारणले गर्दाखेरि हेर्नुहोस् त एकैछिनमा हामीले कति कामहरू गरेर गयौँ। यो हो man power. This is the way how we do work. यहाँनिर धरानमा छ, यस्तो छ। सो सबैजनाप्रति आभारी छौँ र धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
यो पोहोरको।
हजुर
यो
जाँदैन र जो बनाइ ढल्के जाँदैन र। ल पत्रकारहरू पनि गीत गाएर स्वर खापेर हिँड्नुहोस् है।
ल सकियो नाना,
धेरै बेला उठ्नु भएको रहेछ त।
एकै दाना भए पनि तपाईँले भन्दैन म यता
धन्यवाद। ल
छ, तपाईँ खानुहोस् न, यहाँ राखिदिएको छु मैले तपाईँलाई।
धेरै खाने हजुर,
सर्नु
बोजू मल ल्याउनु पर्ने रहेछ।
नमस्कार।
मकै लिनु, खानु खानु खानु।
नखाने। लु एक हातले पो थाप्यो नि।
मैले पनि दुई हातले दिएको भए पो।
होइन ठिक छ त, यो पनि मिलेर।
हुन्छ नाना, नाना भयो हस्। हामी मकै खाँदैछौँ यसो मकै भरमा सानी नानाले ल्याउनु भएको रहेछ।
हामी किन छिटो जाँदैछौँ त आज? भर्खर आएको भन्ने पनि कतिलाई लागेको छ, आधी उधी त अहिले भर्खर आएको होला होइन भने हामी चाहिँ त्यो के अरे हाम्रो रोज गार्डन पारिपट्टिको त्यो एसडिएस रक गार्डन भन्छ, त्यो रक गार्डन आज हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो कार्यक्रममा पनि अब हामी गएर भाग लिन्छौँ। त्यसले गर्दाखेरि हामी छिटो गएको हो, त्यसो हो है। र आज सोमबार परेकोले आज हामीले चाहिँ नि बिरुवा रोप्यौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो ठाउँमा तपाईँहरू कहिले पनि आउनु भएको थिएन होला कति, होइन? हामी विभिन्न ठाउँमा यो श्रमकै कारणले गर्दाखेरि घुमिरहन्छौँ है, श्रमको कारणले गर्दाखेरि घुमिरहन्छौँ। सुन्नु है, सुन्नु है, खेर जाँदैन है, खेर जाँदैन है, सुन्नु है, है नबोल्नु न एकछिन, एकछिन 2 मिनट चुप लाग्दा हामी यत्रो यस्तो छौँ र के भन्ने है।
नबोल्नु न तपाईँहरू, सबै छोराछोरीको बाउ भएको।
सुन्नु है, अब हामी नबोलौँ न, हाँसौँ मात्रै। हाँस्नु र बोल्नु फल्टो कुरा हो। हामीले चाहिँ नि पोहोर यहाँ माथिसम्म रोप्यौँ, अब यसपालि यता अलिअलि अब कति रहेछ, खासै त्यस्तो ठाउँ पनि छैन अब बिरुवा रोप्ने पनि। अरूतिर गएर रोप्नु नमिलेको फेरि होइन, अरू पालिकातिर अरू जिल्लातिर जानु मिल्दैन। अब मिल्नु त मिल्थ्यो होला, मुद्दा आउँछ कि भन्ने डर छ। हामीले आज बिरुवा रोप्यौँ। कति चाहिँ नयाँ मान्छे हुनुहुन्छ, विशेष गरी म नयाँलाई केही भन्न चाहन्छु भने हामीले यो धरानमा लगभग 2 लाखजना मान्छे हामी बस्छौँ। त्यसमा 1% पनि मान्छेले श्रमदानमा भाग लिएको छैन। 1% होइन, 2 लाखको 1% हुन्छ 2000 हुन्छ होइन। 2000 जना छौँ त यहाँ, छौँ छैन होइन,
छैन, पर्सेन्ट 1% पनि आएको छैन।
छैन। कोही त धरान बाहिरबाट आउनु भएको छैन। सुन्नु है, सुन्नु है, नबोल्नु न। किराले के भन्दैछ भनेर सुनेको मैले। कहिलेकाहीँ तपाईँहरू त्यसो पनि गर्नुहुन्छ कि हुन्न? गर्नुपर्छ। चुप्पो लागेर चकमन्नै बस्नु कि किराले गाइरहेको चरा भन्नको मतलब कहिलेकाहीँ चुप्पो पनि लाग्नुपर्छ। तपाईँले आफ्नो ढुकढुकी सुन्नुहुन्छ? म त त्यति पनि अभ्यास गर्छु क्या, म आफ्नो ढुकढुकी पनि सुन्छु। अस्ति सेउती खोलामा घनघोर पानी पऱ्यो, पानीमै सुतेको त निन्द्रा त लाग्दो रहेछ। मन रहेछ ठुलो कुरो। मन बाँध्न सक्ने मान्छेले जीवन केही पनि होइन, शरीर केही पनि होइन रहेछ भन्ने मैले त्यो दिन पत्ता लगाएँ। निन्द्रा लागिराखेको थियो, घनघोर पानी होइन, हेर्दा हेर्दै भोला आयो, निन्द्रा लाग्दो रहेछ। एकाग्रता रहेछ जीवनमा सबभन्दा ठुलो कुरो। म त्यो भन्दैछु तपाईँलाई। हामीले जीवनमा केही पनि गर्न नसक्ने किन बन्दो रहेछौँ भन्दाखेरि हामी यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, यता पनि हेर्छौँ है। जसले पनि हामीलाई जे पनि भनिरहेको हुन्छ त्यतै सुन्छु, त्यतै गर्छु। अनि त्यसले गर्दा फोकस नभएको कारणले गर्दा होइन, हाम्रो ध्यान तपाईँको चाहिँ ध्यान केन्द्रित नगरेको कारणले गर्दा हामी असफल भयौँ। अघि भर्खर यहाँ आउँदै गर्दा सकिँदैन कि सकिँदैन भन्दै हुनुहुन्थ्यो दुई चारजना दिदीबहिनीले। मैले उहाँहरूलाई सम्झाउँदै हकार्दै पनि ल्याएँ। सकिँदैन भन्ने कुरा अप्ठ्यारो, सकिँदैन, गाह्रो, एकदम यस्तो, यी सबै नेगेटिभ कुराहरू हुन्। अब हामी श्रमदाताले कहिल्यै पनि नेगेटिभ कुराहरू सुन्दैनौँ पनि, बोल्दैनौँ पनि। हुन्छ, सक्छु, हुन्छ नै, यो विश्वासका साथ श्रमदाता अगाडि बढ्नु। अब यस्तोमा के रोपेको होला, यस्तै निस्किन्छ होइन, अस्ति भर्खर पानी परेकोले झार उम्रेको हो, अब यस्तोमा के हुन्छ भन्यो भने रोपिँदै रोपिँदैन
मेयरको कसरी गर्ने बोल्न थालेपछि अहिले भित्रको कुरा बोल्नुहुन्छ कि पुगिने उहाँको त्यहाँ।
होइन। तपाईँहरू देश बनाउन जुट्नु भएको मान्छेहरू हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान छ श्रमदातालाई, मेरो ठुलो सम्मान छ है। केही पाउँछु, केही खान्छु, केही लान्छु भन्ने आशाभन्दा, त्यो स्वार्थभन्दा माथि उठेर तपाईँहरूले एउटा बिरुवा रोप्नुभयो होला, दुईवटा बिरुवा रोप्नुभयो होला, 100वटा रोप्नुभयो होला, कति गर्नुभयो त्यो त आफ्नो शारीरिक क्षमता अनुसार हुन्छ। जे जति गर्नुभयो देशको लागि गर्नुभयो। अब यो अभियानले बृहत तपाईँको चाहिँ रूप लिन जरुरी छ है। यति धेरै श्रमदान, यति धेरै श्रमदान गर्छौँ हामी, देशलाई झुरुक्कै उठाउनुपर्छ। यो एकछिन गरेर, एक दिन गरेर हुँदैन है। जसरी हामी जिउनका लागि प्रत्येक सेकेन्ड सास फेरिरहन्छौँ, त्यसरी नै हाम्रो श्रमदान निरन्तर चलिरहनुपर्छ। त्यो चिज हो।
सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश बनाउँदैछौँ। कतिले भन्छ अर्का साम्पाङलाई नसघाउनु, अर्का साम्पाङ मलाई किन सघाउनु, म त मर्दाखेरि मलामी पनि नआउनु भन्ने मान्छे है। मलाई चाहिँदैन तपाईँहरूको सहयोग, तर यो देशलाई चाहिन्छ, यो देशको बाँझो बारीलाई चाहिन्छ, बाँझो तपाईँको जमिनलाई चाहिन्छ है। यो देश डुब्दै गरेको जुन स्थिति छ त्यो स्थितिबाट बाहिर निकाल्नका लागि तपाईँको सहयोग चाहिन्छ। अर्का साम्पाङलाई चाहिँदैन। मलाई त तपाईँको एक सेकेन्ड समय पनि चाहिएन, एक तपाईँको छैन पैसा सहयोग पनि चाहिएन, मलाई एक तपाईँको छैन सेकेन्डको सहयोग तपाईँको केही पनि चाहिएन, मलाई एक थोपा तपाईँको पसिना पनि चाहिएन, तर यो देशलाई चाहियो। यो देशलाई दिनका लागि आएको हो तपाईँहरू। कतिले चाहिँ भन्छ हर्क साम्पाङको, हर्क साम्पाङ के हो? हर्क साम्पाङको केही पनि होइन हर्क साम्पाङ होइन। हर्क साम्पाङ त छ पनि छैन पनि होइन। म त यसो भन्ने मान्छे, मेरो के अरे कुनै दिन हर्क साम्पाङ थियो भनेर सम्झना पनि नगरोस् भन्छु म त है, त्यस्तो खालको मान्छे। तर सधैँ सधैँ मान्छेले चाहिँ हाम्रा विपक्षमा बस्ने मान्छेहरूले त्यो खालको गीत गाइराखेको हुन्छ है। त्यस्तो कुराले हामीलाई डिमोटिभेट गरिराखेको छ। डिमोटिभेट भन्नुको मतलब हामी जुन काम गर्न खोज्छौँ हाम्रो चाहिँ नि मनमा कता कता शङ्का उपशङ्का पैदा गरिदिन्छ। त्यसले काम गर्न खोजेको पनि नगरौँ कि क्या हो भन्ने खालको बनाइदिन्छ। त्यस्ता तपाईँको चाहिँ चलखेलबाट, त्यस्ता कुराहरूबाट हामी बच्नु जरुरी छ। हामी प्रत्येक घरमा एकजना श्रमदाता बनाउँछौँ, त्यो चिज हो। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी जाउँ होइन, बिस्तारै जाउँ, गीत गाउँदै गीत गाउँदै जाउँ है। यो चिज हो। हामीले लिएको औजारहरू सबै तपाईँको छैन तल जहाँबाट लिएको त्यहाँ पुऱ्याउँ। तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। हामी एउटा इतिहास कोर्दैछौँ र कोरिसकेको पनि छौँ होइन। अहिले हाम्रो यो श्रमदान अभियानको अनुसरण अन्यत्र पनि थुप्रै भइराखेको छ होइन। जुन गाउँबाट म आएँ त्यही तपाईँको चाहिँ नि अहिले के अरे गाउँपालिकामा पनि श्रमदान सुरु भइराखेको छ। प्रत्येक शनिबार बिहिबार चाहिँ ताली बजाएर आफैलाई धन्यवाद दिनु होला है। ल ल, अब तलतिर हामी जाउँ त। त्यहाँ तलतिर बिस्किटहरू के केहरू छ अरे, यिनीहरू खाँदै।
फर्क्यौँ हामी त फर्क्यौँ। दालडाङ्गालैमा हिँड्दैछौँ
ल है जाम है जाम,
यो चाहिँ अघि काम गर्दा त्यही खालको यो आरामले हिँड्दाखेरि त्यही खालको गाउनु।
ल आजको श्रमदान सकियो।
ल सकियो।
भेला आइएछ, आउँदा आउँदै फर्किने बेला भइहाल्यो।
आज तल कार्यक्रम छ कि रक गार्डन।
ए त कार्यक्रम त्यसैले गर्दा।
मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ, छ कामना यही मेरो, बरु म नर्कमै परू। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्।
हामी यति बेला चाहिँ भनेको तल विश्वास क्षेत्रमा आएको छौँ। यहाँनिर चाहिँ च्यानघारी पनि भन्छ। यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ अब बिस्कुट सिस्कुट खाने कार्यक्रम छ। अनि यस पछाडि चाहिँ भनेको फेरि हामी आराधनामा झर्नेछौँ। हजुर, बिस्कुट खायो?
छातीभरि देश बोकी पाखुरामा विश्वासले, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ।
शुभकामना।
हजुरहरू, अब भने हामी फर्किँदैछौँ। हामीले यहाँ पानी बिस्कुटहरू खाइसक्यौँ र अब भने धेरैजना झरि पनि सक्नुभएको छ। अब भने हामी जान्छौँ। आजको लागि चाहिँ भनेको हाम्रो यो ठाउँको चाहिँ बिदाई छ। अब आज हाम्रो यहाँ सकियो आजको लागि श्रमदान। अब भने तर हाम्रो एसडिएस रक गार्डन हस्तान्तरण कार्यक्रम छ नगरपालिकालाई, त्यहीँनिरको कार्यक्रममा हामी भेट्नेछौँ। सबैजनालाई आजको पल शुभ रहोस्। जय धरान, जय श्रमदान।